Okay, let's go.
ल हेलो नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि यस पोखरी लोकल किताबको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। सो फाइनली साथीहरू, हिजोको भिडियो पनि ढिलो भयो, अबेला आयो, सो अपलोड गर्न पनि ढिलो भयो, अघि भर्खरै गरेँ। सो आज म साथीहरू बारीमा, साथीको यो खेतबारीमा है, खेतबारी चाहिँ एकदमै होइन मजाले झकी झकास भएको चाहिँ काउलीहरू टक्क मजाले लागेको छ हेर्नुहोस् होइन। किनकि गऱ्यो भने के हुँदैन, गऱ्यो भने सबै कुरा हुन्छ भन्ने प्रमाण चाहिँ हो। पानीको लागि पनि यहाँ यसरी हामी ट्राई, साथीहरूले यहाँ एकदमै यो एग्रिकल्चरलाई चाहिँ ट्राई गर्दै हुनुहुन्छ है। यता खोला छ है साथीहरू, यहाँ चाहिँ काउलीहरू भइरहेको चाहिँ छ सर, सबै काउली बारी हेर्नुहोस्, काउली सागहरू पनि मजाको भएको अवस्था चाहिँ छ। ए हामी पक्का हेर्न सक्छौँ यो गरामा आलु होइन, अनि यहाँ पनि छ आलु। अब आलु आलु हेर्नुहोस् होइन, यहाँ पनि आलु, यो गरामा उता नि आलु, यहाँ पनि आलु, सर्लक्क आलु होइन, मजाले आलु लागेको चाहिँ छ होइन। सो अब यहाँको सबै खेतबारी हामी हेर्न सक्छौँ, यत्रो छ, सब बनाउँदैछ त्यता फेरि। अनि ल हेर्नुहोस्, यता नि प्लट बन्दैछ है, यताको पाटो चाहिँ सकिएछ, रमाइलो हो। ल यता नि उस गरेर सकिसकेको रहेछ होइन। ल फाइनल्ली साथीहरू यस्तो दामी भएको रहेछ। ल यहाँ सबै हाम्रो दाजुभाइहरूको मेहनत चाहिँ कडा छ यहाँ मेहनत चाहिँ, किनकि अब यो एग्रिकल्चर भनेको आफैमा टफ काम हो। सो यो टफ कामलाई चाहिँ कसरी राम्रो बनाउने भन्ने कुरामा चाहिँ साथीहरूले सिक्ने गर्दै जाने हो कि, यो आउँदैन भनेर चाहिँ नहुँदो रहेछ होइन। ए यहाँ हेर्नुहोस्, यहाँ फेरि सबै यो साग, खोले साग होइन, यहाँ चाहिँ खोले साग, यता चाहिँ तपाईँको लसुन छ सबै, यता चाहिँ लसुन नै उम्रिसकेको छ यो प्लटमा चाहिँ। ए हेर्नुहोस् है, लसुन पनि उम्रिसक्यो साथीहरू, यो लसुनहरू पनि मजाले उम्रिसकेको छ है। सर्लक्कै यो ड्याङमा चाहिँ लसुनै लसुन छ। यता नि लसुन लाउने भन्ने कुरो छ, किन लसुन राम्रो भएको छ। यो चाहिँ खोले सागी है, सबै खोले सागी, यहाँ यत्रो खोले साग लागेको छ। साथीहरूले मेहनत गर्दै हुनुहुन्छ। यो गरा सबै माथि एउटा दुईवटा तिनवटा चारवटा, चारवटामा चाहिँ खोले साग, खोले सागको गरा, खोले साग पनि बाह्रमासै हुँदो रहेछ कि यो फेरि, किनकि अफ सिजन भन्ने नै नहुँदो रहेछ यसको। सो अब यो चाहिँ साथीहरूले गर्दै हुनुहुन्छ। सोल्टी सकियो होइन? गुड इभिनिङ हो। माथिको प्लट के भयो? हिजो त्यो चाइनिजको मैले एउटा भिडियो पनि हेरेको थिएँ, अनि उहाँहरूले चाहिँ 100 रोपनी क्षेत्रफल लिएर लगभग 300 जना मान्छेलाई रोजगार प्रदान गरेर एउटा कृषि क्रान्ति नै गरेको भिडियो हेर्न पाइरहेको थिएँ। सो अब यो जमिनले के दिन्छ भन्ने कुरा चाहिँ हो पहिला प्रमुख कुरा चाहिँ होइन। सो जमिनसँग पनि हामी जोडिनु पर्ने हुन्छ, माटोले के दिन्छ भन्ने कुरामा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, त्यसलाई मलजल गरेर माटो बनाउनु पर्ने कुराहरू हुन्छ। यो कुराहरू चाहिँ एकदमै ख्याल गर्नुपर्ने विषयवस्तु चाहिँ रह्यो। ल साथीहरू, मैले तपाईँहरूलाई देखाएँ यो प्लट सबै लगभग 13 रोपनीमा चाहिँ काम भइरहेको चाहिँ अवस्था छ साथीहरू। मैले तपाईँहरूलाई सानो यहाँ साथीले गरेको सानो यो कुरा चाहिँ बाँडौँ भनेर चाहिँ हो होइन। के कस्तो लाग्छ फिडब्याक गर्नु होला। अझ म तपाईँहरूलाई यहाँको के छ कस्तो छ गतिविधिको बारेमा पक्कै पनि म तपाईँहरूलाई सेयर गर्नेछु। ह्याप्पी न्यु इयर भन्न चाहन्छु सम्पूर्णलाई। सो वरपर ख्याल गर्नुहोला, ताला चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधिमूलक पानी ख्याल गरिदिनु हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथै पोखरेल लोकल केटो बिदा हुन्छ। जय नेपाल।